सामान्यतया कुनै पनि सरकारी तथा गैर सरकारी सार्वजनिक निकायले हरेक आर्थिक वर्षको अन्त्यमा आफ्नो वार्षिक आय व्ययको विवरण दुरुस्त गर्नुपर्छ र यसका लागि वार्षिक लेखा परीक्षण अनिवार्य गरिएको छ। तर नेपाल पर्यटन बोर्डले भने विगत 3 वर्षदेखि वार्षिक लेखा परीक्षण गराएको छैन। बोर्डले 3 वर्षको अवधिमा अरबौंको कारोबार गरेको छ। तर पनि महालेखा परीक्षकको कार्यालयका अनुसार पर्यटन बोर्डले आर्थिक वर्ष 71-72 देखि आर्थिक वर्ष 73-74 सम्मको 3 वर्षको वार्षिक लेखा परीक्षण गरेको छैन। बोर्डको वार्षिक बजेट अनुसार पनि यो अवधिमा बोर्डले झण्डै 4 अर्बको कारोबार गरेको छ। यो बीचमा महालेखा परीक्षकको कार्यालयले पटक पटक लेखा परीक्षणका लागि टोली पठाएको छ। तर आर्थिक अपारदर्शिता र अपचलनको मुद्दामा बोर्डका पदाधिकारी अनुसन्धानमा तानिएका कारण बोर्डको नयाँ व्यवस्थापनले वित्तीय विवरण नै देखाउन चाहेको छैन। लामो समयसम्म लेखा परीक्षण नहुँदा थप आर्थिक अपचलन र अपारदर्शिता बढ्ने भएपछि बोर्डले चालु महिनाको अन्त्यसम्म सबै काम टुङ्ग्याउने जनाएको छ।
अघिल्लो 73-74 सम्मकै वित्तीय विवरण पनि बुझाइसकेका छौँ। महालेखाबाट टोली पनि पठाइसक्नु भएको छ। अब छिट्टै यी सबै 3 वर्षको सकिने क्रममा छ।
बोर्डले अख्तियार लगायत सम्बद्ध निकायमा रहेका वित्तीय विवरणका कागजपत्र जुटाएर लेखा परीक्षण गराउने जनाएको छ। महालेखा परीक्षकको कार्यालयका अनुसार बोर्डले आर्थिक कारोबार सम्बन्धी अधिकांश फाइल अख्तियारले लगेको भन्दै पन्छिरहेको छ।
हामीलाई वित्तीय विवरणहरू आएपछि, प्राप्त भएपछि हामी लेखापरीक्षण, अन्तिम लेखापरीक्षण गर्न जान्छौँ, होइन। अब वित्तीय विवरणै उपलब्ध नगराएको कारणले गर्दा कि हामी यसपालि त हामीले अब असोजभित्र जसरी पनि अडिट कार्तिकभित्र गराउनुपर्छ भनेर राखेर गरे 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 नभए कारबाहीको भागी हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको छानबिन थालेदेखि ठप्प रहेको 2072 सालमा नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी प्रमुख सुभाष निरौला सहितका उच्च कर्मचारी विरुद्ध अख्तियारले छानबिन गरी भ्रष्टाचारको मुद्दा दायर गरेपछि उच्च तहका कर्मचारी, निमित्त कार्यकारी प्रमुख सबै निलम्बनमा परेका थिए। त्यसयता लेखा परीक्षणका लागि अख्तियारले नियन्त्रणमा लिएको फाइलको छाया कपी अहिलेसम्म बोर्डले मागेको छैन।
जस्तै हुनसक्छ अनुसन्धानको क्रममा कुनै फाइल यहाँ रहेका हुन सक्छन्, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अब अख्तियारमा फाइल अड्केका कारणले हामीले चाहिँ गर्न पाएनौँ अडिट भन्ने खालको उहाँहरूको क्वेसन हुनसक्छ। त्यसमा चाहिँ हामी कहिले पनि अवरोध हुँदैनौँ, किनभने अनुसन्धानमा फाइल रहे पनि यदि उहाँहरूलाई अडिटको लागि चाहियो भने उहाँहरूले माग्न सक्नुहुन्छ, हामी उहाँहरूलाई दिन सक्छौँ।
अख्तियारलाई देखाएर नियमित लेखा परीक्षण गर्न आनाकानी गरिरहेको पर्यटन बोर्डलाई महालेखा परीक्षकको कार्यालयले फागुनसम्म लेखा परीक्षण गर्न समय दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिना र सन्तोष विकी थापाको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।